कोत माङ्सेबाट जय विश्वकर्मा भगवान की। Alright guys, good morning सबैजनालाई, welcome back to the NM vlog। आज चाहिँ यस्तो पानी परेको छ गाइस, आमामा कुरै छोडिदिउँ ला, कताबाट जानु अब म। यस्तो पानी पऱ्यो नि गाइस यो एरियामा, जिन्दगीमा होइन नसोचेको भइदियो क्या, घरभित्र पानी पसेर आच यस्तो भएपछि मलाई हिँड्नै मन पर्दैन क्या। यो पानी परेपछि स्कुटर सबै हिलो हुन्छ भनेर भन्नुहोस् नि। उतातिर त पानी पर्दैछ जस्तो छ, पुरा रेनकोट ओढेर हिँडिरहेको छ मान्छेहरू। म चाहिँ अब तेल हाल्छु, अनि तेल हालेर ठ्याक्क सोल्टिनीमा जान्छु। सोल्टिनीकोमा एकछिन के कसो छ हल्ली चल्ली नगएको धेरै भयो क्या। हिँड न है माछा माइक्रो, हिजो यहाँ पुरै पानी कुद्यो क्या बाटोभरि यार। आमै पानी पर्दो रहेछ भन्ने थाहा भयो। सो गाइस, तपाईँहरूकोतिर कतिको पानी पर्दैछ? हाम्रोतिर खतरा पानी पर्दैछ होइन। अनि डेन्जर पानी पऱ्यो भन्दा पनि डेन्जरै पऱ्यो क्या। काठमाडौँमा मान्छे नै बगाइरहेको थियो, मैले त्यो भिडियोमै देखेको। अनि त्यो जति पनि खोलाहरू छ नि, अनि त्यो खोलाहरू सबै बस्तीमा पसिरहेको थियो क्या। म त रेस्क्यु गर्नु हिँडौँ कि भने, तर रेस्क्यु गर्नु हिँड्दा आफै फेरि आफैलाई रेस्क्यु कसले गर्नु हुन्छ भनेर नि पानीसँग चाहिँ म कति पनि पानीसँग चाहिँ लास्टै डर लाग्छ क्या। उ गर्नु पनि जान्दिनँ होइन, पौडिन पनि जान्दिनँ यदि उमा परिहाल्यो भने। त्यही भएर पानी परेको बेलामा चाहिँ खासै हिँड्नु मन लाग्दैन मलाई, यति धेरै डर लाग्छ कि पानीसँग पुरै छोडिदिनु। यो चाहिँ हर्सिटीको ओह्रालो, यो ओह्रालो चाहिँ एकदमै चिप्लो चिप्लो हुन्छ, होसियारी कुदाउनु पर्ने हुन्छ पानी परेको बेलामा त झन्। अब सो गाइस, ड्याममा हाल्नु न त 500 रुपियाँको तेल भनेको। यता लिनु न पहिला, म अगाडि आएको होइन। 500को हालिदिनु, पालो मिच्नु नपाई। Vlog NM vlog danger छ नि होइन, एनएम हो।
सब्सक्राइबर तपाईँको थुप्रो होला होइन?
25,000 छ हौ। छ न त्यस्तो धेरै। हो र, खतरा भइगयो नि। सो गाइस, तेल हालेँ। अब म मेरो भ्लगको पनि सोध्यो, एनएम भ्लग भनेको खतरा छ त नाम पनि। अरे खतरा हुनु परिहाल्यो नि हौ, जिन्दगीमा गरी खानु परेन भन्ने जस्तो। के गर्ने, भ्लग चल्दैन, मुकबाङ चल्छ। मेरो पनि पीडा छ नि हौ, यसै भ्लगहरू गरेर हालेको चल्दैन, मुकबाङ त चलिरहेको हुन्छ होइन। अब पहिल्यैदेखि मुकबाङ हेर्ने बानी भएर नि होला, मेरो च्यानलमा चाहिँ खासमा भ्युवर्सहरूले चाहिँ मुकबाङकै मात्रै अपेक्षा गरिराख्नुहुन्छ क्या प्रायः। अनि मुकबाङ गर्न चाहिँ मलाई अलिकति पछिल्लो समय हो समस्या परेर चाहिँ हल्का मैले रेस्ट लिएको थिएँ। अब बिस्तारै बिस्तारै मुकबाङमा पनि ब्याक हुने मेरो कुरा भइरहेछ, चट्ट लाएर। यो चाहिँ म यसरी गर्न चाहिँ मलाई चाहिँ राइडिङ भ्लग अनि कता कता गएकोहरू भ्लग गरेर हाल्नलाई चाहिँ त्यो चाहिँ मेमोरीको लागि भनेर म चाहिँ प्रायः गर्छु होइन। एउटा हुन्छ नि पछिसम्म हेर्नु मिल्छ क्या जिन्दगीमा, बुढेसकालमा हात पाउ बसेको बेलामा पनि होइन, म यस्तो गर्थेँ, यस्तो ठाउँमा हिँड्थेँ, यस्तरी पुग्थेँ भनेर होइन। अब खाएको कुरा चाहिँ यस्तरी खान्थेँ, यस्तो विधि खान्थेँ भन्ने त्यति साह्रो मलाई त्यस्तो, मलाई भन्दा नि त्यति साह्रो मेमोरेबल हुन्छ जस्तो लाग्दैन क्या खानेकुरा खाएकोहरू चाहिँ। खानेकुराहरू त अब खाइ नै रहन्छ, तर हिँड्ने ठाउँमा चाहिँ अब पुग्नु अलिक गाह्रो हुन्छ नि त। अब बुढेसकाल भएपछि यहाँ त्यहाँ एउटा उमेर हो क्या हिँड्ने भनेको। के हो यहाँ मासु पसल छ क्या? त्यो होटल पो रहेछ त। खै दाजु, अनि हिजो मासु मारेन? मासु मारेन हिजो? खै मलाई राखिदिएको छैन, हिजै सिद्धियो। डिप यस्तो फ्रिज राख्नु अनि मासु राख्नु क्या। अब कहिलेदेखि राख्ने? छिटो राख्नु पर्यो। यहाँ मासु खानै पाएन यार। अब शनिबार मात्रै होला नि, अब त शनिबार मात्रै होला नि। ल ल बोजू ल, को आउँछ? ए त्यो मासु चाहिँ ल्याउँथ्यो नि हिजो, पानी परेर लिनु आउने बिर्स भ्याएन अनि सकिनँ, अनि त्यहाँबाट आज रहेको छ कि भनेर सोधिहेरेको भाउजूलाई। के गर्नु, मासु सर्टेज भएर अहिले बङ्गुरको मासु सर्टेज भएर खानै पाएको छैन, गाह्रो छ। शनिबार शनिबार त खाइन्थ्यो, त्यही पनि हिजो चाहिँ पाए सकिएन, पानी परेर रोक्यो क्या। पानी परेर मुख पनि झन्डै बास बस्यो। पानीमा राइड गर्ने बेला भइगयो नि गाइस, पुरै पानी परिरहेको छ। सोल्टिनी घर पुग्नै नपाइकन यार। ए आमा, ओके गाइस, एकछिनमा भेटौँ है, पानीले खत्तम गर्यो यार। आमा लु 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 लु।
केही पनि होइन रहेछ।
ल म चाहिँ गाइस ससेज फ्राई गरेर खानु आँटेको सोल्टिनीकोमा आएर पानी चाहिँ खतरा परिरहेको छ, नपत्याइ हेर्नुहोस् पानी परेको। यहाँ हामीले पानी थापिरहेछौँ। यो पानी चाहिँ एकदमै राम्रो हुन्छ नि त, डिस्टिल वाटर हुन्छ क्या, आकाशबाट झरेको पानी। यसले टाउको धोयो भने खतरा हुन्छ। त सोल्टिनीले पानी परेको छ नआउनु भनेदेखि म आउँदिनँ थिएँ नि, तर तपाईँले त पानी पर्दैछ भन्दै हुनुहुन्थ्यो। मेरो एरियामा पानी परेको थिएन क्या, त्यही भएर हिँडेको यस्तै भयो क्या, झन्डै लोत भिजियो नि। अब हामी जाडो मनाउँछौँ है त खतरासँगले। दुईजनाले जाडो मनाएर होटलमा भएको सामानहरू सबै सकिदिइराखेको अरे क्या।
काकी
ला यहाँ डरै छ, रुख जस्तै ससेज।
तर डढेको मिठो भयो।
गुगल एन्डा भन्दै हुनुहुन्थ्यो सोल्टिनीले अस्ति।
यिनीहरूले मिठै बनाउँछन् नि।
गाइज अब म मासु पकाउँदैछु। आज दिनभरि खाएर बिताउने हो, कस्तो हुँदो रहेछ अब दिनभरि खाइ हेर्नु पर्यो यार। यो चाहिँ सुँगुरको
कोही अगाडि बनाएको छ नि उकालो ल्याएर।
आ कहाँबाट ल्याएर सोल्टिनी? ओ my God guys, यस्तो डेन्जर यो खोला, यस्तो डेन्जर भएर आएको छ। यहाँको बस्तीहरू, यहाँको मान्छेहरू कसरी सुत्छन् हौ राति? तर सुत्दैन क्या हो, ऊ त्यो परको चाहिँ सुत्छ है होइन, त्यो त झन् डेन्जर हो नि त होइन त्यहाँनिर। सो यो चाहिँ यता यो ऊपट्टि पर्छ, साना गाउँपट्टि।
उ त्यो पर मान्छे बसेको लिम्बू।
अनि यो खोलाले गर्दा ऊ त्यो खेतहरू सबै भिजेको छ, भिजेको भन्नाले पुरेको। यतापट्टि यो एरियामा कसरी मान्छे बस्छ,
हजुर हजुर,
यता यता उस्तै। सो हामी चाहिँ यहाँनिर माल लिएर आउँदै हो, माल पानी।
म त घर आएको छु भाइ। हजुर,
सो
कोही पनि छैन, पसल बन्द गरेर आएको,
यस्तै पानी परेको परेको छ, एकछिन रोकिँदाखेरि हिँडेको अवस्था।
आउँदैछ गरेर आएको।
अब let us go. अब हामी माछा सम्झिँदै भात खान्छौँ। भात is ready, मासु is ready, अचार is ready, तरकारी is ready.
Dal is ready.
के टमाटर होला नि यो चाहिँ?
यो टमाटर लोकल जस्तो छ है, खतरा।
अझै नि हल्का उयो गऱ्यो, ग्राइन्डरमा नहालिकन त्यत्तिकै बोटुकोमा मात्रै पिस्दा नि हल्का होला नि त, थाहा छ? त्यस्तो झन् मिठो हुन्छ।
कसरी रे?
मजाले उसिन्यो अनि बोटुकोमा हाल्यो, सबै थोक हाल्यो अनि कचम कचम बनाएर चम्चाले चम्चाले राख्ने ढाडले। प्याज नखाने?
नखाने, निन्द्रा लाग्छ।
त्यो खान्छ थाहा छ टमाटर बारीमा।
के खाजा?
टमाटर पाकेको बेला त।
अन्त के खानुहुन्छ?
मलाई यो काँचो टमाटर मिठो लाग्छ नि त।
अँ अँ।
धोएर त्यही टमाटर पनि खाइदिन्छु म, सोल्टिनी नखाने।
ए, कहाँ त्यतिकै खाइदिनुहुन्थ्यो?
धोएर।
हुन्छ त अनि, मिठो हुन्छ त।
मिठो हुन्छ। बोयार जस्तो।
कहाँबाट सिकेको तपाईँले?
पहिला ढाकामा बस्दा हाम्रो दिदीले
नत्र नेपालमा बस्नेहरूले खाँदैन क्या खाजा?
भात कति खान्छ त।
भात चाहिँ धेरै खाएको छु गाइज, गहिरो थाल भएर मात्रै नदेखेको। यसरी देखाउनु पर्छ क्या।
कुकरमा मासु उसिनेर उयो गर्नु आउँछ?
कस्तो?
सुँगुरको मासु कुकरमा उसिनेर।
त्यो चाहिँ आमा, म त एक चोक पनि खान सकिँदैन होला नि अनि।
लामो लामो। हाम्रो गाउँमा बुनी बुहारीले बनाउँथ्यो।
के के हालेर?
मुनिबाट गरम मसला के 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 हाल्ने होइन, अनि सबै हालेर अनि माथिबाट मासु हालिदियो, अनि अलिकति पानी हाल्थ्यो, अनि फ्याँकिदियो, सिटी लगाउँथ्यो।
चाइनिज पारामा?
मिठो हुन्थ्यो त। म त आउँदैन।
तपाईँले बनाउनु भएको छैन?
आउँदैन।
त्यही तरिकाले बनाउनु त अनि।
बटुको ल्याइदिनु राख्ने।
के साह्रो पानी परेको?
यो गरेको लागि काम गर्नु खोजेको थिएँ।
खत्तम गरिहाल्यो नि।
यो मासु खाने मलाई त भएन।
खाँदैछु।
यति खानु।
खानु। मिठो हो।
अचार र मिठो लाग्छ।
मासु पनि मिठो छ, अचार पनि मिठो छ।
तपाईँ खोर्सानी टोक्नुहुन्न, म टोक्छु। यो माथि अचार।
सो गाइज, म त अघाएर आएँ होइन, अनि कुखुरा पनि अघाएर यसरी जुम्रा हेर्दै बसिरहेछ। तिम्रो डनहरूलाई पख ल। म नि त त्यो के भएछ त्यसलाई। ओके गाइज, आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। Thank you so much for watching. अब केही कन्टेन्ट नै छैन क्या, यस्तो पानी पर्दै रहँदै पर्दै रहँदै भइरहेछ नि त, अनि सबैलाई लास्टै इरिटेट भइरहेछ क्या पानीले चाहिँ। अनि म यो भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला, अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जान चाहिँ नबिर्सनु होला भन्दै अहिलेलाई यति नै। Bye bye.